ल हेर, ल हेर, बेलामा नपढेर दुःख पाएको चिलीगान्टे टीकाराम। के गर्नु अब, यस्तै भोग्नुपर्छ नि आफूले गरेको सजायहरू त। अनि चिलाउँछ त हौ, जुम्रा चाहिँ क्या हो। ल है, देश तथा विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई यो टीकाराम राई चिलीगान्टेको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है। हेर्नु न, यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ। इलाम जिल्लाको कोप्चामा परेको एउटा ठाउँ हो। हेर्नु न, यी फरुवा यहाँ देख्न सक्नुहुन्छ, मभन्दा पनि ठुलो छ। त्यसै चिलीगान्टे भनेको होइन, म यत्रो गान्टे छु। यहाँ चाहिँ मैले चाहिँ बोङ्से भन्छ यसलाई चाहिँ, हाम्रो सिधै राई लिम्बूको ठाडो भाषामा बोङ्से भन्छ क्या, बोङ्से। गोरु नभएपछि खनेरै कोदो रोप्नेलाई चाहिँ बोङ्से भन्छ त्यसका बाजी। अनि म चाहिँ यहाँ बोङ्से गरिरहेको छु, भर्खर आएको। यति खन्नुको लागि मलाई 20 मिनट लाग्यो। पसिना तुत्रुकै बनाइदियो। यहाँ हातमा ठेला फुटिसक्यो, यहाँ एउटा यस्तो निक्लिसक्यो, यहाँ कान्छी औँलामा यी यो ठेला फुटेर यी सरेर नङ जस्तै चाहिँ के गर्नु, काम गर्ने मान्छे हेर्नु, फोहोर हेर्नु। यो कान्छी औँलाको अब फुट्छ भरे। एउटा यहाँ थियो पानी जम्मेको, यो फरुवा खेलाउने बानी भए पो अब जति बेला पनि टिकटकमा ट्याप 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 गर्ने बानी, म पनि गतिलो त कहाँ हो र त। टिकटकमा ट्याप ट्याप गर्ने, अनि यसो बिहे गरिहालेकै भए पनि अब मनै त हो, यसो टिकटकहरू हेऱ्यो, दिदीबहिनीहरूको कता कता कसको छोरीहरूको राम्री राम्रीहरूको कमेन्ट, अब यसो फोटोहरू आइहाल्छ, टिकटकमा भिडियोहरू आइहाल्छ, कमेन्ट गर्नै मन लाग्छ, लाइक गर्नै मन लाग्छ। त्यति बेला दुख्दैन कम्ती, मजा आउँदैन। यही औँलाले लाइक गर्ने हो, यही हातले टाइपिङ गर्ने हो कमेन्टमा राम्री क्युट, तर हात थाक्दैन हौ। रातभरि टिकटक चलाउनु पाउँदा पनि निन्द्रा लाग्दैन त्यस्तो हेर्नु पाएपछि। यहाँ त यति मात्रै खनेको, अहिले मम्मी बिउ काट्दै हुनुहुन्छ, मम्मी आउँदा पनि यहाँ सकेको हुँदिनँ मैले, कहिले मेलाबाट निक्लिजाउँ जस्तो भइरहेको छ। एकछिन फरुवा खेलाएको मात्रै केही ठेला उठेर यहाँ अलिकति पानी जम्मेको एउटा ठेला उठेको फुटाइदिएको त यहाँ त पोलेर मर्ने बेला भइरहेको। अनि मेरो नाम चाहिँ टीकाराम राई। आज चाहिँ म यसरी भिडियो नबनाम भनेको, अब मम्मी पनि माथि आउँदै हुनुहुन्छ, बिउ काट्दै हुनुहुन्छ। यसो एकछिन रेस्ट गरेको बेला यसो एउटा प्रतिक्रिया मेरो स्कुल लाइफको पोखौँ भनेर नि हजुरहरूलाई। किन भन्दाखेरि यो अलिकति नपढेकोमा मलाई पनि पछुतै छ क्या, यो मरिमरि जोत्नुपर्छ, खनेर कोदालो खन्नुपर्छ, इङ्ग्लिस आउँदैन, गाह्रै लाग्छ, पछुतै लाग्छ क्या। अन्त नि विशेष गरी भन्नुपर्दाखेरि सबैजनालाई दर्शन होइन, मेरो खास जन्मस्थल भनेको चाहिँ एकैछिन समय निकालेर सुनिदिनुहोस् है। पढ्दै गर्ने विशेष गरी सासानो 14-15 वर्षको भाइ बहिनीहरूलाई चाहिँ यो मेरो जिन्दगी हेरेर नै अब यस्तै जिन्दगी जिउने कि मजाले पढ्ने भन्ने कुरा चाहिँ आफ्नै हातमा निर्णय छ। अन्त नि मेरो खास घर चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका हो होइन। अब त म त गएको पनि छुइनँ, अब सानैमा बसाइ सराएर आएको, अहिले त अब जन्मेदेखि थुक्का फेरि बसाइ सराइ यो इलाम जिल्ला आएदेखि म अहिलेसम्म सङ्खुवासभा भन्ने ठाउँ गएको छुइनँ। मेरो अनेची खेती भयो, मेरो आफ्नै जग्गा अनि जन्मस्थल, मेरो मामाहरू, मेरो दाजु आफन्त, मेन दाजुभाइहरू भनेको चाहिँ माथि नै हुनुहुन्छ। हामी चाहिँ बसोबास यसो छिमेकीहरूको जग्गामा बसेको, ऐचो पैचो अधियामा भनौँ न, सिधाइ गरेर बसेको। मेरो त्यहाँ त जग्गा त यति एक मुठी पनि छैन मेरो त, अरूकोमा उब्जनी गर्नुपर्छ नि त। यहाँ किन झरेको भन्ने कुरा पनि यहाँ आउँदैछ। अनि सङ्खुवासभा मेरो जन्मस्थल चाहिँ होइन हजुरहरू। अनि मेरो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि परिवारमा हामी जम्मा कति तीन भाइ दुई बहिनी गर्दाखेरि बुवा र मम्मीसँग सातजना। अनि अहिले त मैले बिहे पनि गरेँ, अनि त्यो पछि जोडौँला, जे होस् परिवारभित्रकै कुरा गरौँ। मम्मी हुनुहुन्छ, बुवा, अनि म जेठा, अनि माइला पनि छ, अनि कान्छा, अनि दिदीहरूमा दुईजना। अनि अब माथि पाहाडमा त्यो बेला चाहिँ कस्तो थियो अरे भन्दाखेरि अब थाहा छैन हामीलाई, भोग्नेलाई थाहा हुन्छ। अरूको पीडाहरू सुन्दाखेरि, व्यथाहरू सुन्दाखेरि आफूलाई एउटा कथा सुने जस्तो मात्रै लाग्छ अरे मजाकमा होइन, आफूलाई परेपछि मात्रै थाहा हुन्छ अरे क्या, भोग्नेलाई थाहा हुन्छ अरे क्या, सुन्नेलाई भन्दा भने चाहिँ। त्यो बेला एकदमै अनिकाल थियो अरे। अनि अब पाँचजनाको परिवार पाल्नु पर्थ्यो मम्मीहरूले। अनि त्यो बेला अब पुरै सिस्नोको खोले खाएर त्यो शेर्पा गाउँ जानु पर्थ्यो अरे। माथि शेर्पाहरू पाउँछ नि त माथि हिमालतिर। अनि शेर्पा गाउँ जानुहुन्थ्यो अरे मम्मी र बुवाहरू त्यो बनी गर्नु। बिहान बिहान 8-9 बजीदेखि सघाएको, बेलुका 4 बजीसम्म सघाउँदाखेरि कति 2-2 केजी, 3-3 केजी अब यो दिन्थ्यो अरे क्या, आलुहरू अनि त्यो गहुँ जौँहरू दिन्थ्यो अरे क्या माथि शेर्पा गाउँमा बनी गरे बापत। अनि त्यो ल्याउँदै हुर्काउनु भएको अरे हामीलाई। त्यस्तो अनिकाल थियो अरे, त्यस्तो अनिकाल थियो अरे। अब त्यो जमानामा होइन, कुरै नगरौँ, असिना पर्थ्यो अरे, खेतीबाली पनि खाइदिन्थ्यो अरे। अनि त्यस्तो थियो अरे। त्यही भएर अब लु पढाइ पनि अब नसकिने, छोराछोरीकै बारेमा सोच्दा सोच्दै त बाबुआमाको जिन्दगी सकिन्छ भन्ने कुरा त हामी सबैलाई थाहै छ होइन। अनि अब सोच्नु भएछ नि त हाम्रै लागि अब यस्तो ठाउँमा सुविधा नभएको ठाउँमा अब पढाउनै पर्यो। स्कुल फेरि 5सम्म मात्रै थियो हाम्रो सङ्खुवासभामा पहिला, हाम्रो याङदेन भन्ने ठाउँ गाउँमा चाहिँ। अब अहिले चाहिँ कतिसम्म छ थाहा छैन मलाई। अहिले त झन् सुन्नमा आएको तिन चारजना स्कुलै भएर अहिले त यता सारेको छ अरे, यता तल झारेको छ अरे, कता खालबारी भन्ने ठाउँतिर झारेको छ अरे। त्यता पढाइ नै छैन अरे खास भन्नुपर्दा मेरो गाउँमा चाहिँ। मेरो दाजुले नै पढाउनुहुन्छ यता पनि अहिले, मेरो काकाको छोराले। अन्त नि त्यस्तो भएर बुवा मम्मीले चाहिँ सोच्नुभयो होला नि त, अब पढाइ पनि 5सम्म मात्रै छ, स्कुल पनि, छोराछोरीको भविष्यको लागि भए पनि बसाइ सरेर जाउँ, अनि यसो सुविधामै राखिदिउँ, यहाँ त बिरामी हुँदा पनि 2 दिनको बाटो बोकेर लानुपर्छ हस्पिटल, लगेर राखिदिउँ भनेर हाम्रो भविष्यकै लागि झार्नुभएको खास चाहिँ बुवा र मम्मीले। धेरै सुखमा राखेपछि मातिँदो रहेछ मान्छे, अरू त होइन नभनौँ, म चाहिँ मातेँ। अनि झार्नुभयो। त्यस पछाडि अहिले इलाम जिल्ला यो ठाउँमा हामी बसोबास गर्छौँ। अनि अब पढाउनु भयो मम्मीहरूले, यहाँ त अब 10सम्म स्कुल छ होइन, अहिले त +2 ब्याचलर कहाँ कति कति पढ्नु सक्यो भने त कति पढ्नु पाइन्छ पाइन्छ नि। अनि यहाँदेखि पढाइमा हाल्नुभयो, त्यहाँदेखि त पढ्दै गइयो पढ्दै गइयो। अनि जेठी नाना 8मा पढ्दा पढ्दै भिनाजु टिपेर लागिहाल्नुभयो। अनि कान्छी नाना पनि, यो मेरो कमला नाना, जो चाहिँ म बाजिरहन्छु है, मेरो जेठी नानालाई चाहिँ म तपाईँ भन्छु। अनि किनभने ठुलै हुनुहुन्छ नि त, अलिकति तँ भन नि त, तँ मात्रै भन्यो नि त अहिले सुम्ला पो, अहिले चाहिँ बिहे गरेर जानुभएको छ र पनि अहिले कुट्नुहुन्छ फेरि। जस्तै भए पनि बिहे गरेर गए पनि भाइ भनेको भाइ हुन्छ नि त, अनि त्यही भएर कुटिहाल्नुहुन्छ नि गलत बाटो हिँड्यो भने त। अनि कमला नानालाई चाहिँ, मेरो कमला दिदी चाहिँ अब सँगसँगै 1-2 वर्ष मात्रै जेठो कान्छो फरक छौँ हामी उमेरमा, त्यही भएर सानैदेखि फाइट खेल्दै तँ तर म भन्दै कुटाकुट गर्दै हुर्केकोले गर्दा बिहे गरेर गए पनि यसलाई म अझै पनि तँ भन्छु, त्यो थेगो नै बसेको। अनि मेरो कान्छी नाना पनि पढ्दा पढ्दै 10मा पढ्दा पढ्दै भेनासँग लागिदिइहाल्यो, बिहे गरिसक्नुभयो दुईजनाले नै। अनि मैले पनि 10मा तीनचोटि फेल गरेर हरेस लागेर बिहे गरिदिएँ नि त अनि जम्मै। अनि बिहे गरिदिएँ। अनि अहिले दुईजना भाइहरू चाहिँ बिहे गरेको छैनन्। भन्नु खोजेको चाहिँ पढाइको बारेमा जोड्दैछु। पढाइ मेरो राम्रै थियो यहाँ आएपछि। पहाडमा पनि 3सम्म पढेको, अनि पहाडबाट 3सम्म पढेको सर्टिफिकेट लिएर यहाँ नाम लेखाएँ 4मा। अनि 4मा पनि म सातौँ भएको थिएँ, एकदम दागी लगाइनँ, क्लियर पास गरेँ। क्लियर त भन्नु होला नि होइन, सातौँ भएको त राम्रो हो नि त। स्कुल पनि डेली जान्थेँ। अनि त्यस पछाडि 5मा पनि पास गरेँ, 6मा पनि पास गरेँ। त्यति बेलासम्म चाहिँ म कहाँ बसेर पढ्थेँ भन्दाखेरि यता माथि यो, यता माथि खोला, यो डाँडा पल्लोपट्टि सिम्बले भन्ने ठाउँ छ, खोला नालाको बाटो हिँड्नुपर्छ। तपाईँहरूले मेरो भ्लग चेक गर्न सक्नुहुन्छ, मेरो प्रोफाइल कस्तो कस्तो बाटो छ भन्ने कुरा मैले भिडियोहरूमा ल्याएकै छु, तपाईँले बुझ्नुहुन्छ। त्यो ठाउँबाट चाहिँ यता यहाँ तल बाह्रकोठे भन्ने ठाउँमा पढ्थेँ म। ठ्याक्कै भन्नुपर्दाखेरि 2 घन्टाको बाटो हिँड्नुपर्छ, खोला नालाको बाटो। अनि साइकल भन्ने चिज थिएन, हुनु त साइकल त थियो, नकिनेको, नसकेर, न चलाउनु आउँदैन। अनि त्यस्तो बाटो हिँडेर पढ्दाखेरि चाहिँ मेरो पढाइ राम्रो थियो क्या। 6सम्म, 7 क्लाससम्म एकदम राम्रो, दागी पनि लाइनँ, सातौँ आठौँसम्म हुन्थेँ, राम्रो पढ्थेँ। अनि 7 क्लासमा पढ्दा पुग्दाखेरि चाहिँ नि मेरो हातमा फोन आयो। अनि फोन आएपछि त आम्मै, त्यहाँ त कति मिठो मिठो कुराहरू पाइँदो रहेछ नि त। अनि फिल्म हेर्नु पाइने अनेकौँ, त्यति बेला फ्री फायर पब्जी त थिएन, यो क्यान्डी क्रसहरू थियो, अनि यो फुटबलकोहरू थियो होइन, सिओसीहरू थियो जस्तो लाग्छ। अनि एकदम खेल्ने त्यहाँदेखि त। अनि बिस्तार बिस्तारमा फेसबुकमा गइयो, मेन त फेसबुक, टिकटक त थिएन, फेसबुकमा गइयो। त्यहाँदेखि त गेम खेलियो, हाई हेलोदेखि लिएर एकदम गेम खेल्ने रातभरि। स्कुल त अनि बुवा मम्मीले स्कुल पढ भन्दा असारमा चाहिँ सबैभन्दा धेरै स्कुल जान्थेँ म, किन भन्दाखेरि काम गर्नुपर्छ नि त। अनि असारमा चाहिँ बुवा मम्मीले स्कुल जा छोरा भन्नै नपर्ने, अघि लाग्दिन्थेँ। त्यो पनि स्कुलमा पनि यसो हाजिर गर्थेँ, 1 घन्टी पढ्थेँ, अनि 1 घन्टी पढिसके पछाडि फेरि भागिदिन्थेँ, गुच्चा खेल्नु लागिदिन्थेँ। हाजिर टिपायो अनि सुइँ, हाजिर टिपायो सुइँ। आज त सरलाई छलियो ढाँटियो भन्ने लाग्थ्यो त्यो बेला। अहिले पो थाहा पाएको त, आफैले आफैलाई पो ठगिएछ त नि मेरी आमै। अनि गुच्चा खेल्ने साह्रो गुच्चा खेलिन्थेँ त्यति प्यान्टको गोजीमा। स्कुलेहरूको चाहिँ विशेष गरी गोजीमा चाहिँ डट पेन हुनुपर्ने हो होइन। अनि खास मेरोमा चाहिँ थिएन है, यति यति गुच्चा थियो साथीहरूको मारेको गुच्चाहरू। अनि होमवर्कहरू पनि नगर्ने, अनि सरलाई झुक्काइ आज त डङ्गाइयो भन्ने, आफैले आफैलाई ठगिरहेको रहेछ, थाहै थिएन मलाई यो कुराहरू। अनि त्यस पछाडि भन्नुपर्दाखेरि त्यसरी त्यसरी नै मैले पढाइहरू चाहिँ एकदम बिगारेँ क्या, गुच्चा खेलेर स्कुल नगएर। अनि सरहरूले होमवर्क नगर्दाखेरि कुट्नुहुन्थ्यो, ट्याम ट्याम कुट्नुहुन्थ्यो, उठबस गराउनुहुन्थ्यो। ठुलो भएपछि म यो सरलाई कहाँ छोड्छु, हानेरै छाड्छु बाटो ढुकेर भए पनि जस्तो लाग्थ्यो। अहिले बुझ्दाखेरि चाहिँ हाम्रो सरहरूले हाम्रो पढाउने गुरुहरूले अझै पनि कान तानिदिनु भएको भए अझ म सुध्रिन्थेँ कि जस्तो लाग्छ क्या। पछि पछि झन् पैसा चिनियो, काम गर्न थालियो, पैसा आएपछि स्कुल के पढ्ने भन्ने भयो, अनि स्कुल पढ्नु पनि छोडियो। त्यसरी नै मैले पढाइ चाहिँ 10मा बिगारेर जिन्दगी यस्तै जिरहेको छु नि त। हेर्नु त अनि आमै नि जिन्दगी त डामाडोलै भएको छ नि। पहिला त अहिले चाहिँ हेर्छु कति सुविधा छ क्या अहिलेको स्कुल पढ्ने भाइ बहिनीहरूलाई, घरमै बस आउँछ यार। त्यति मात्रै होइन नि, स्कुलमै क्यान्टिन कि के जाति त्यसका बाद त खाजा खाने ठाउँ हुन्छ नि, स्कुलमै खाजा खान पाइन्छ, महिना महिनामा पैसा तिर्नु मिल्छ। अहिले त पैसा हुन्छ, 50-100 रुपियाँ पैसा त्यसै हुन्छ आफूसँग पकेटमा। अनि स्कुलमै बस आउँछ, टिफिन खानु पाइन्छ, स्कुलमा एक टाइम खानु पाइन्छ। पहिला त्यो म पढेको बेला त यो डाँडा पल्लोपट्टि सिम्बले भन्ने ठाउँदेखि चाहिँ च्याट्टसँगले हिँड्दै खोला नालाको बाटो, पेनहरू चाहिँ मेरो काँधमा बोकेर झर्थेँ, खोला नालाको बाटो छ। अझै पनि तपाईँहरू आउन सक्नुहुन्छ मेरो गाउँ। यो भिडियो चाहिँ मैले रियालिटी लाइफमा भएको कुराहरू भनेको होइन। स्कुले सर्ट चाहिँ लाउने अनि प्यान्टहरू चाहिँ माथि काँधमा, अनि माथि खोला नालाको बाटो यति कम्मर कम्मर डुब्दै लड्दै लड्दै यो जब यो यतातिर झऱ्यो स्कुल पुग्ने बेलामा चाहिँ स्कुलको छेउमा प्यान्टहरू लाउँथ्यौँ, जुत्ताहरू लाउँथ्यौँ। त्यस्तो जमाना थियो हाम्रो पालामा चाहिँ, त्यस्तो हुन्थ्यो। अनि पानी पर्दै स्कुलमा पढ्दा पढ्दै यो असारको टाइममा पानी पर्छ नि त दह्रो, पानी परेपछि अब किताब लगेर खोला नालाको बाटो हिँड्यो भने किताबै काचाकुचुक हो नि। अनि त्यही भएर त स्कुल नजिक रहेको त्यो पसलहरूतिर चाहिँ हामीले किताबहरू बुकहरू सबै छोड्थ्यौँ क्या, त्यहाँ पानी पर्छ भनेर लुगाहरू चाहिँ खोलेर हिँडिन्थ्यो। अनि होमवर्क गर्नु कता, किताब हेर्नु कता, त्यस्तो हुन्थ्यो। अब किताब बोकेर जाउँ भने खोला नालाको बाटो किताब त कुरै छोडो, मान्छे बचाउन सकिँदैन, किताब कसरी, ज्यानै जोगाउनु गाह्रो हुन्थ्यो। त्यही भएर किताबहरू चाहिँ त स्कुल छेउछाउकै पसलतिर छोडेर जान्थ्यौँ, राखिदिनु, भोलि आउँछौँ स्कुल आउँदा दिनु भनेर राखिदिनु पनि हुन्थ्यो होइन। त्यो पसलहरूसँग अहिले राम्रो कनेक्ट जान्दिनँ हौ इङ्ग्लिस त, सम्बन्ध छ भनौँ न, राम्रो सम्बन्ध छ अझै पनि। अनि पहिलाको जमाना त्यस्तो थियो, 20 रुपियाँ मम्मीहरूले दिनुभयो भने आम्मामामा स्वर्ग पुगे जस्तो हुन्थ्यो। अहिले त 1000-1200 हुँदा पनि खुसी हुँदैन त यो जिन्दगीमा त। जे भने पनि बाल्यकालै राम्रो हुँदो रहेछ क्या लाइफमा नि। अनि त्यस्तो तरिकाले पढेको हाम्रो चाहिँ स्कुले प्यान्टहरू काँधमा लाएर हिँडेको मान्छे खोला नालाको बाटो डुब्दै, अहिले त स्कुलमै बस आउँछ, खाजा 2-3 टाइम खानु पाइन्छ। भन्नुको मतलब पहिलाभन्दा धेरै सुविधा छ। सुविधा छ भन्दैमा मातिनु भएन सासानो भाइ बहिनीहरू, फेरि बाटो भएको होइन। मैले त्यस्तो मेरो जस्तो लाइफ नहोस् भनेर चाहिँ भन्नु खोजेको। अहिलेको जमानामा झन् पढाइ नहुने मान्छेको त फित्तु कामै छैन है। मेरो चाहिँ है, अरूको त अब ट्यालेन्ट हुनेको त पढाइ नै हुनुपर्छ भन्ने पनि छैन, रै पनि पढाइ नै भए पनि नेपालमा चाहिँ गाह्रै छ जागिर गर्नु खानुको लागि, कि आफ्नो मान्छे हुनु पऱ्यो कि पैसावालै हुनु पऱ्यो। कति मिहिनेत गरेर दुःख गरेर ऋण पान काटेर ब्याचलर सक्ने हुनुहुन्छ होला नेपालमा, कतिजना गुल्टिरहनु भएको होला जब नपाएर होइन, किनभने आफ्नो मान्छे हुनु पऱ्यो। त्यस्तो मान्छेहरूलाई चाहिँ काम लगाइदिनु पर्ने हो खास नेपाल सरकारले। यहाँ त कस्तो कस्ता मान्छेहरू नेता भएको छ, त्यो पढ्नै नजानेर निम्ता प्रिलियसली भन्दै त्यो पढिरहेको हुन्छ नि त्यो कता कता त्यो बैठकतिर होइन। त्यस्तो मान्छेहरू चाहिँ ठुल्ठुलो पदमा पुगिसक्यो, त्यो एउटा क नजाने मान्छे कसरी नेता हुन्छ के हो? अब त्यो ब्याचलर सक्ने मान्छेहरू त्यस्तो दुःख गरेर एउटा साधारण जीवनबाट पढेर मान्छे साधारण परिवारबाट पढाइ त्यत्रो सकेको मान्छेहरू अब गोल्टिरहेको छ, वास्ता छैन। त्यही भएर गाह्रै छ, तरै पनि केही पाउँदैन पढ्ने मान्छेले पनि भनेर पढ्नु चाहिँ नछोड्नु। जस अहिले यस्तो सुविधा भएको बेला सासानो भाइ बहिनीहरूलाई चाहिँ पढ्नु भन्छु। यो बेला I love you, म बुवालाई छलेर भेट्न आउँछु ल तिमीलाई कान्छी, कान्छा आउन भेट्नु, रिलेसनसिपमा लागेँ म आजदेखि, हाई भन्दै त्यो 12-13 वर्षको भाइ बहिनीहरू चाहिँ त्यो धेरै अहिले यस्तो जमाना यस्तो छ, त्यसमा अल्झिने काम चाहिँ छैन। पढ्नुहोस्, आफ्नो भविष्य पढ्ने बेला छ, कमाउने बेला छ, बिहे गर्ने बेला छ होइन। म त पढ्ने बेलामा गुल्टै हिँडेँ, छिटै बिहे पनि गरेँ। साँच्चै भन्नुपर्ने मेरो रियल लाइफ मैले भएको घटनाहरू कति छ कति, तर म यस्तो दुःखको कुराहरू चाहिँ ल्याउँदिनँ क्या सोसियल मिडियामा खासै, किन ल्याउने भन्ने लाग्छ नि त, लाज पनि लाग्छ। त्यही भएर भन्नु खोजेको मैले चाहिँ नपढेर यस्तो जिन्दगी जिइरहेको छु है भाइ बहिनीहरू। सासानो भाइ बहिनीहरूलाई चाहिँ यो चिलिका आन्टीको भिडियोबाट के सन्देश दिन चाहेको भन्दा अन्तिममा घुमी आए फेरि लामो बोले पनि मजाले पढ्नु नै भन्छु कि मेरो जस्तै जिन्दगी जिउने भने चाहिँ छोडिदिनु गुच्चा बोक्नु। आमै मम्मी आउँदै हुनुहुन्छ। 16 मिनटमा त मैले त यहाँसम्म पुऱ्याउँथेँ नि मेरो। ल हजुरहरू, thank you so much. मैले बोलेको कुरा तपाईँले बुझ्नुभयो कि भएन, मनोरञ्जनको टाइममा ल्याइदिनु होला। मैले चाहिँ भन्नु खोजेको पढ्ने बेलामा यहाँ स्कुलले पेनमा चाहिँ डट पेन हुनुपर्नेमा गुच्चा यति भएको कारणले गर्दा, स्कुलको वाल चट्टै नआएको कारणले गर्दाखेरि यस्तो जिन्दगी जिरहेको छु। त्यही भएर सासानो भाइ बहिनीलाई चाहिँ पढ्नु, मेहनत गर्नु।
भन्न चाहिँ खोजेको है हजुरहरू, यही सन्देश दिन खोजेको मेरो भिडियोबाट। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। टिकटकबाट आइराख्नु भएको छ, welcome. आइसक्नु भएकोलाई thank you so much. आउँदै उनीहरूलाई welcome. यसरी नै सब्सक्राइब गर्दै जोडिँदै बस्नुलाई, रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ। च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नुहोला। मम्मी आइसक्नुभयो। यति भन्दै आजलाई चाहिँ बिदा हुन्छु। भोलिको भ्लगमा भेट्नेछु है हजुरहरूसँग। ल हस् त, सबैजनालाई आफ्नो अमूल्य समय दिएर हेर्नुभएको लागि धन्यवाद दाजुभाइ दिदीबहिनीलाई। जिब्रोमा हाड हुँदैन मान्छेको, नराम्रो तपाईँहरूको मनमा पेस पर्ने खालको शब्दहरू बोलेछु भने माफ गरिदिनु होला। मैले भिडियोबाट कसैलाई घोच्नु खोजेको होइन, आफ्नै वास्तविक घटना सुझाव सुनाउन खोजेको। के के बोल्छु बोल्छु, यसो चोट मनमा पुग्ने खालको शब्द बोलेछु भने I'm so sorry, माफ गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छ। ल भोलिको भ्लगमा भेट्नेछु। टुडी खेल्ने पनि हेर्दैछ माथिबाट। हस् त, thank you so much सबैजनालाई। सब्सक्राइब गर्नु होला नयाँ हुन्छ भने। जय चिलिका आन्टी। फरुवा आफूभन्दा ठुलो छ यार।